वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन।
प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न।
र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्।
कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ। सम्बन्धित निकायको ध्यान पुगोस्।
सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ।
ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ, म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै।
दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ।
हाल त्यहाँ पढाइको सट्टा दैनिक जसो नारा, जुलुस र झडप हुने गरेको छ।
मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तोकिएको विश्वको पहिलो मुलुक नेपाल बनेको छ। यस ऐतिहासिक कदमले अन्तर्राष्ट्रिय जगतमा मानवाधिकार, समानता र समावेशीकरणप्रति नेपाल साखलाई निकै उच्च बनाएको छ।
करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रामाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्।
कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ, म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनुपर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने, तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
सामान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा एकीकृत डिजिटल प्लेटफर्म मार्फत ई गभर्नेन्स प्रणाली सुदृढ गर्ने तथा न्यूनतम 100 सरकारी सेवा नागरिक एप मार्फत उपलब्ध गराउने महत्त्वपूर्ण नीति अघि सारिएको छ। यो नीति अत्यन्त आकर्षक, आधुनिक र जनमुखी छ। तर प्रश्न के छ भने जहाँ फोनमा नेटवर्क छैन त्यहाँ नागरिकले डिजिटल सेवा कसरी प्राप्त गर्ने? जहाँ इन्टरनेट पहुँच छैन त्यहाँ ई गभर्नेन्सको सपना कसरी पुरा गर्ने? यसै सन्दर्भमा म ओखलढुङ्गा जिल्लाको दूरसञ्चार सेवाको कमजोर अवस्थाबारे यस सदन मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। जिल्लाको अधिकांश स्थानमा टेलिफोन टावरको अभाव छ। कतिपय स्थानमा टावर बनेका छन् तर राम्रोसँग सञ्चालन भएका छैनन्। नागरिकहरू नेटवर्क खोज्न डाँडा चढ्न, टाढा टाढासम्म हिँड्न बाध्य छन्। फोन लाग्दैन, डाटा चल्दैन। सञ्चार आजको युगको आधारभूत आवश्यकता हो, तर राज्यले डिजिटल नेपाल निर्माणको कुरा गरिरहँदा गाउँका नागरिकहरू सामान्य मोबाइल नेटवर्कबाट समेत वञ्चित छन्। त्यसैले सभामुख महोदय मार्फत म सरकार समक्ष अनुरोध गर्दछु, ओखलढुङ्गाका सम्पूर्ण क्षेत्रहरूमा गाउँ बस्तीहरूमा तत्काल टेलिकम पूर्वाधार विस्तार गरी दूरसञ्चार सेवा सुनिश्चित गरियोस्।
सम्माननीय सभामुख महोदय, म आज सम्मानित सदन मार्फत ललितपुर लगायत देशका विभिन्न भागमा हालै आएको हावाहुरी, असिना पानी तथा प्राकृतिक विपदका कारण जनजीवनमा परेको गम्भीर असरप्रति नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। प्राकृतिक विपदले ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 6 सिकर्पा, वडा नम्बर 2 विस्तछाप र बागमती गाउँपालिकाको वडा नम्बर 3 चाक्री डाँडामा गरी जम्मा 9 घरको छाना उडाएको छ। तर दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ।
आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ। जनताको आशा यो सरकारले हामीलाई छिट्टै राहत प्रदान गर्छ भन्ने पर्खाइमा छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि छिमेकीको भरमा पर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, यसै सदन मार्फत सरकारसम्म पीडितहरूलाई छिटोभन्दा छिटो राहत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
2000।